संसारमा आज पनि धेरै देशमा तानाशाही शासन छ। ती देशहरूमा नियम पनि निकै कडा र निरङ्कुश छन्, जसका कारण जनता त्यहाँबाट भागेर अन्य देशमा जान चाहन्छन्। यस्तै देशहरूमध्येको एउटा देश हो उत्तर कोरिया, तर त्यहाँबाट भागेर अन्य देशमा जान असम्भव छ। अहिले पनि उत्तर कोरियाले धेरै तानाशाही नियमहरू लगाइरहेको हामी पत्रपत्रिका र विभिन्न मिडियाहरूमा देख्ने गर्छौं। यस्ता नियम कानूनका कारण त्यहाँका जनताको अवस्था निकै नाजुक छ। बीबीसीको रिपोर्ट अनुसार उत्तर कोरियाका तानाशाह किम जोङ उनलाई 21औं शताब्दीको महान तानाशाह मानिएको छ। यति मात्र होइन, किमले उत्तर कोरियाको सिमाना यति कडा बनाएको छ कि त्यहाँबाट कोही पनि नागरिक भागेर दक्षिण कोरिया वा अन्य देशमा जान सक्दैनन्, जसका कारण आज उत्तर कोरिया विश्वको एक मात्र यस्तो देश बनेको छ जहाँबाट भागेर अर्को देशमा जान लगभग असम्भव छ। आखिर उत्तर कोरियाबाट भागेर अन्य देशहरूमा शरण लिन किन यति धेरै गाह्रो छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाबाट भागेर अन्य देशमा जान किन असम्भव छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। उत्तर कोरिया एसिया महादेशको पूर्वी भागमा रहेको सानो देश हो। कोरिया प्रायद्वीपको उत्तरमा रहेका कारण यसलाई उत्तर कोरिया भनिन्छ। यसको क्षेत्रफल 1,20,540 वर्ग किलोमिटर रहेको छ। यसको सिमानामा दक्षिण कोरिया, चीन, रुस र समुद्रमा जापानसँग जोडिएको छ। यो देशको जनसङ्ख्या लगभग 2 करोड 60 लाख छ। सन् 1945 सम्म उत्तर कोरिया र दक्षिण कोरिया एउटै थिए। यसलाई कोरियन प्रायद्वीप भनिन्थ्यो। यो प्रायद्वीपमा सन् 1910 देखि सन् 1945 सम्म जापानले शासन गरेको थियो। तर दोस्रो विश्वयुद्धमा जापानले हारेपछि उत्तरमा रुस र दक्षिणमा अमेरिकाले कब्जा जमाए। त्यसपछि सन् 1948 अगस्त 15मा संयुक्त राष्ट्रसङ्घको सहयोगमा अमेरिकाले कोरियन प्रायद्वीपलाई दुई भागमा विभाजन गरेर दुईटा देश बनायो। एउटा रिपब्लिक अफ कोरिया अर्थात् दक्षिण कोरिया र अर्को Democratic People's Republic of Korea अर्थात् उत्तर कोरिया बन्यो। यी दुवै देशलाई 38 समानान्तर रेखाले विभाजन गर्दछ। विचारधारा फरक भएका कारण सन् 1950मा उत्तर कोरिया र दक्षिण कोरिया बीच युद्ध सुरु भयो। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा सन् 1953मा यो युद्ध टुङ्ग्याइयो। त्यसपछि विगत 70 वर्षदेखि यी दुई देश एक अर्काका कट्टर दुश्मन बनेका छन्। एकातिर लोकतन्त्र र आधुनिक विचारका कारण दक्षिण कोरिया वर्तमान समयमा विकासमा उत्तर कोरिया भन्दा धेरै अगाडि पुगिसकेको छ। अर्कोतिर निरङ्कुश तानाशाही शासन र भोकमरीका कारण उत्तर कोरियाका नागरिक दक्षिण कोरिया जान चाहन्छन्। तर सन् 1950 देखि अहिलेसम्म जम्मा 30,000 उत्तर कोरियाली जनताले मात्रै दक्षिण कोरियाको शरण लिन पाएका छन्। सन् 2017मा किम जोङ उन सत्तामा आएपछि त झन उत्तर कोरियाको सिमानामा कडा नाकाबन्दी लगाइएको छ, जसका कारण अहिलेसम्म जम्मा 1000 नागरिक मुस्किलले दक्षिण कोरिया प्रवेश गर्न सफल भएका छन्। अब प्रश्न उठ्छ, उत्तर कोरियाबाट दक्षिण कोरिया जान यति धेरै अवरोध किन छ त? यसका धेरै कारणहरू छन्। उत्तर कोरिया संसारको एउटै मात्र यस्तो देश हो जहाँबाट जीवित नागरिक बाहिर निस्कन लगभग असम्भव जस्तै छ। यसको सबैभन्दा ठूलो कारण हो यहाँको सरकार आफ्ना नागरिकलाई अन्य देशमा जाने अनुमति नै दिँदैन। जो बाँचेर भाग्छन् उनीहरूलाई देशद्रोही घोषित गरिन्छ र उनीहरूको परिवारलाई एउटा देशद्रोहीलाई दिइने सजाय दिइन्छ। अर्थात् उत्तर कोरिया छोडेर जाने परिवारका सबै सदस्यलाई सजाय दिने क्याम्पमा बन्द गरिन्छ। चाहे बालबालिका, महिला वा वृद्ध वृद्धा नै किन नहुन्, सबैलाई देशद्रोहीका रूपमा सजाय दिने गरिन्छ। यति मात्रै होइन, यदि देश छोडेर भाग्ने व्यक्ति पक्राउ पर्यो भने उसको खुलेआम हत्या गरिन्छ। त्यसैले आफ्नो परिवारलाई सुरक्षित राख्नका लागि भए पनि नागरिकहरू देश छोडेर भाग्दैनन्। कुनै पनि परिणामको वास्ता नगरी देश छोडेर गएको व्यक्ति दक्षिण कोरियामा मात्रै सुरक्षित रहन सक्छ, किनकि दक्षिण कोरिया संसारको आधुनिक देश हुनुका साथै आर्थिक रूपमा पनि सम्पन्न छ। यहाँ रोजगारीको कुनै अभाव छैन। यति मात्र होइन, यहाँ समृद्ध र उदार लोकतन्त्र पनि छ। दक्षिण कोरिया आज पनि कानुनी रूपमा उत्तर कोरिया सहित सम्पूर्ण कोरिया प्रायद्वीपलाई आफ्नै भूभाग सम्झन्छ। त्यसकारण दक्षिण कोरियाको सरकार उत्तर कोरियामा बस्ने 2 करोड 60 लाख मानिसहरूलाई पनि आफ्नै नागरिक ठान्छ।
उत्तर कोरिया छोडेर दक्षिण कोरिया आउने कुनै पनि व्यक्तिलाई त्यहाँको सरकारले तुरुन्त नागरिकता र रोजगारी दिनुका साथै दक्षिण कोरियाली जनताले पाउने सबै अधिकार र सुविधा दिने गर्दछ। उत्तर कोरियाका लागि दक्षिण कोरिया धेरै सुरक्षित स्थान भए पनि त्यहाँ पुग्न भने असम्भव जस्तै छ। सिमाना जोडिएको भए पनि उत्तर कोरियाबाट दक्षिण कोरिया पुग्नु 21औं शताब्दीको सबैभन्दा कठिन यात्रा हो। यहाँको सिमाना संसारको सबैभन्दा कडा सैनिक नियन्त्रित क्षेत्र हो, अर्थात् यो सिमाना संसारको सबैभन्दा धेरै सैनिक रहने क्षेत्र हो। यति मात्र होइन, यहाँको सिमानामा अग्ला अग्ला पर्खाल लगाइएको छ र यी पर्खालमा लगाइएको तारमा 24 घण्टा करेन्ट छोडिएको हुन्छ। यसका साथै सम्पूर्ण सीमा क्षेत्रमा ल्यान्डमाइन बिछ्याइएको छ भने 24 घण्टा लाखौं सैनिकले हात हतियारसहित पहरा दिइरहेका हुन्छन्। उनीहरूलाई दक्षिण कोरियातिर जान लागेका मानिसलाई गोली हान्ने अधिकार पनि दिइएको छ। त्यसकारण उत्तर कोरियाबाट केही चुनिएका व्यक्ति मात्रै भाग्न सफल भएका छन्। सन् 2019 को महामारीपछि त उत्तर कोरियाले आफ्नो जमिनी निगरानी अझै कडा बनाएको छ। त्यसपछि स्थलमार्गबाट उत्तर कोरियाबाट दक्षिण कोरिया प्रवेश गर्नु असम्भव जस्तै भएको छ। स्थलमार्ग भएर दक्षिण कोरिया जानु धेरै जोखिमपूर्ण भएका कारण मानिसहरू दोस्रो विकल्प रोज्ने गर्दछन्। उत्तर कोरियाबाट भाग्ने दोस्रो विकल्प भनेको समुद्री मार्ग हो, किनकि उत्तर कोरियाको एकातिर येल्लो सी छ भने अर्कोतिर जापानी सागर रहेको छ। तर उत्तर कोरियाको पूर्वी र पश्चिमी क्षेत्रमा चीन र उत्तर कोरियाका डुङ्गाहरूले गस्ती गर्ने गर्दछन्। त्यसकारण त्यहाँबाट भाग्ने मानिसहरू पनि सजिलै पक्राउ पर्ने गर्दछन्। यति मात्रै होइन, समुद्री मार्गबाट भाग्नका लागि उत्तर कोरियाबाट डुङ्गा लिन पनि निकै कठिन छ, किनकि उत्तर कोरियाली जनतासँग ठूलो डुङ्गा किन्न सक्ने पैसा नै छैन। साना डुङ्गाबाट यी ठूला सागर पार गर्न धेरै कठिन हुन्छ। त्यहाँबाट साना डुङ्गामा भाग्न खोज्ने धेरै मानिसहरू समुद्री छाल र आँधीका कारण पानीमा डुबेर मर्ने गर्दछन्। जसले यी समुद्री क्षेत्र पार गर्न सक्छन् उनीहरूलाई दक्षिण कोरियाका गस्ती गरिरहेका डुङ्गाहरूले देखे भने सुरक्षित रूपमा दक्षिण कोरिया पुर्याउने गर्दछन्। उत्तर कोरियाको 1300 किलोमिटर लामो सिमाना चीनसँग जोडिएको छ। उत्तर कोरियासँग जोडिएको चीनको दक्षिणी सिमानामा दुईवटा नदी तथा पहाडी र जङ्गली क्षेत्र रहेका छन्। यो क्षेत्रमा चीनले थोरै मात्र सेना तैनाथ गरेको छ, किनकि चिसो मौसममा यहाँ हिउँ जम्छ। त्यसैले यो बाटो भएर उत्तर कोरियाबाट अन्य देशमा जान अरू मार्गको तुलनामा कम जोखिमपूर्ण छ। अर्थात् उत्तर कोरियाबाट भाग्न खोज्नेहरूका लागि यही मार्ग अलि सुरक्षित छ। तर उत्तर कोरिया र चीनबीच लामो समयदेखि सुमधुर सम्बन्ध रहेको हुँदा उत्तर कोरियाबाट भागेका मानिसहरू जब चीनमा पक्राउ पर्छन् तब उनीहरूलाई चीनले फेरि उत्तर कोरिया नै फर्काइदिने गर्दछ। त्यसपछि उत्तर कोरियाको सरकारले उनीहरूलाई देशद्रोहीको आरोप लगाएर समाप्त पार्ने गर्दछ। उत्तर कोरियाको 17 किलोमिटर लामो सिमाना रुससँग पनि जोडिएको छ, तर यो सिमानामा रुस र उत्तर कोरियाका सेना तैनात छन्। तुमेन नदी पनि यही सिमाना भएर बग्ने गर्दछ। त्यसैले धेरैजसो मानिस रुसतिर भाग्नका लागि यही नदीको सहारा लिने गर्दछन्। तर रुसले पनि शरणार्थी नियम लगाएर उत्तर कोरियाबाट आएका मानिसहरूलाई उतै फर्काइदिने गर्दछ। दलालको सहयोग लिएर उत्तर कोरियाबाट भाग्न खोज्नेहरूले $20,000 सम्म तिर्नुपर्दछ। तर एकजना उत्तर कोरियाली नागरिकको एक वर्षको आम्दानी $1,300 मात्र छ। त्यसकारण चाहेर पनि कुनै उत्तर कोरियाली नागरिक देश छोडेर भाग्न सक्दैनन्। पैसा भएका केही उत्तर कोरियाली भने दलालको सहायताबाट चीन, थाइल्यान्ड हुँदै दक्षिण कोरिया पुग्ने गर्दछन् र दक्षिण कोरियाको दूतावासमा आत्मसमर्पण गर्ने गर्दछन्। त्यसपछि दक्षिण कोरियाको सरकारले उनीहरूलाई आफ्नो नागरिक बनाउनुका साथै दक्षिण कोरियाली नागरिकले पाउने सबै अधिकार र सुविधा दिने गर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।